आएको। मलाई साथीहरूले के भन भने तँ एउटा पार्टीमा लागेछस्, तँ साला झोले हो, तँ आइस भ। मैले भन्दा पत्याएन क्या कसैले पनि। तर म त्यो कुनै पार्टीको पावर लाएर आएको होइन, मेरो दिमागले आएको थिएँ होइन। म आएको 4 वर्ष भयो, मैले त्यो तपाईँको चाहिँ 2079को अन्तिम चुनाव सकेर आएको हो। तर मैले के भनेको भने साथीहरूलाई 1 रुपियाँ पैसा नतिर्नु साथीहरू मलेसिया आउँदा। म चाहिँ मलेसियामा छु किनभने यहाँको कुरा मैले सबै बुझेको छु नि त होइन। तपाईँहरू नतिर्नु भन्दा के भन भने हुन त नेपाली जनता एकदम अहिले चाहिँ बेरोजगार छ, सबैलाई विदेश आउन मन लागेको छ, पैसा तिर्न बाध्य छ क्या दाइ यार। हेर्नु न 4 लाख तिराइरहेको छ यार दाइ। के भनेछ भने तँलाई 1700 बेसिक दिन्छ भन्छ नि, त्यो 1700लाई अहिलेको 38 रुपियाँ भाउले त्यहाँ डिभाइड गरिदिन्छ, तँ चाहिँ 70,000 कमाउँदैछस् भन्दैछ। फेरि त्यो 1700मा त्यसमै खानुपर्छ त्यसमै बस्नुपर्छ भन्ने नेपाली जनतालाई थाहा छैन बिचरा यार। यहाँ आएपछि 4 लाख तिरेर आएको मान्छेलाई जम्मा 2 वर्षको लागि यहाँ मलेसिया आउँछ, 4 लाख त तिर्दा तिर्दै सकिन्छ 2 वर्ष यार दाइ यार।
सकिन्छ बिचरा।
त्यसको छोराछोरी कसरी पढाउने, त्यसको श्रीमती कसरी पाल्ने, त्यसको बाबुआमा कसरी पाल्ने, हेर्नु है यहाँ पीडा यस्तो छ क्या, बुझ्दैन। तर मेन पावरले के भन्छ नि त्यो 1700लाई डिबेट गरेर तैँले महिनाको 70,000 कमाउँदैछस्, त मलेसिया जा 4 लाख तिर, भित्रभित्रै तिर, 10,000मा साइन गराउँछ, तर पैसा कति लिन्छ, 4 लाख लिन्छ। गुड जब अजय दाई, महाकसम दाई, यस्तो काम गर्नुहोस् कहिले पनि विरोध हुँदैन दाई। तर सत्यको पक्षमा हामी पनि बोल्ने मान्छे हो। तपाईँको लागि नि मैले यस्तो काम गरिदिनुहोस् महाकसम, यति धेरै म तपाईँलाई नि सपोर्ट गर्छु दाइ यार। मलाई यति चित्त बुझेछ नि यो साला, यो यिनीहरूले यति पैसा लुटेको छ नि गरिब दुखीको यार दाइ यार। पीडा त हामीलाई छ नि यार। 4 लाख रुपियाँ पैसा लिँदा तपाईँको एक लाखको ब्याज कति हुन्छ महिनाको, आफै हिसाब गर्नु न यार, हो कि भन्नु त। अनि त्यो मान्छे 2 वर्षको लागि काम गर्न आउँछ, त्यसले पैसा तिर्दा तिर्दै सकिन्छ, अनि त्यसले के कमाउने भन्नु त, 1 रुपियाँ पैसा कमाउन पाउँदैन यार। तर मलेसियामा कुनै पनि कम्पनीले पैसा लिन पाउँदैन, कुनै पनि कम्पनीले, सबै यहाँको कम्पनीले बेहोरिरहेछ क्या। पासपोर्ट बनाएको नि पैसा दिइरहेछ यार दाइ। मलाई 25,000 दिएको दाइ, म परदेश 1 नम्बर वा 1 नम्बर, म 2079मा आएको मलेसिया, तर मलाई पासपोर्ट बनाएको नि पैसा दिएको दाइ। परदेश 1को मान्छेलाई 25,000 पैसा दिएको थियो, मेडिकल गरेको 8,000, पासपोर्ट बनाएको 5,000, र तपाईँको चाहिँ आउने जाने खर्च गरेर मलाई 25,000 पैसा दिएको थियो क्या। हो यसरी आऊ न साथीहरू भन्दा मलाई के भन्नु नि, त झोले, त मुला एउटा पार्टीमा लाएर त फेरिमा आइस हो भन्, उल्टै गाली गर्छन् क्या मलाई। तर सत्य तथ्य केटाहरूले बुझेको छैनन् क्या, नेपाली जनताले बुझेको छैनन्। तर तपाईँले हिजो गरेको काम चाहिँ दाइ यार महाकसम सलोट यार दाइ यार। अब 2-4 वटा मेन पावरमा हान्नुपर्छ है दाइ।
नमस्कार नमस्कार दाइ, अजय दाइ नमस्कार।
म दिन्छु तपाईँलाई, म पनि दिन्छु तपाईँलाई यो।
कामरेड उमेश,
ल पालै पालो अब एकछिन हाम्रो दीपक केसीलाई बोल्न देऊ, त्यसपछि त्यहाँबाट केही कुराहरू आएछ भने तपाईँहरू फेरि कुरा राख्नु होला।
कामरेड उमेशजी।
सबैजनाले एकचोटि डबल ट्याप र लाइभ सेयर गर्नुहोस् है साथीहरू। यति धेरै द्रुत गतिमा हामीले काम गरिराखेका छौँ। वास्तवमा भन्नुहुन्छ भने आज बिहान 5:30 बजे उठेर सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 मा गएर त्यहाँ धेरै कामहरू वडा नम्बर वडा भेलाहरू सबै गरिवरी फेरि काठमाडौँ राति आएर भोलि फेरि भोलि त मन्त्रालय बन्द नै हो। यो अहिले जुन कुराहरू हामी गरिराखेका छौँ साँच्चीकै अलिकति साइलेन्ट देखेको अरू मन्त्रालयहरू छ नै, अलिकति एक्सनमा उत्रिएको चाहिँ भनेको चाहिँ हाम्रो प्रधानमन्त्रीज्यू, त्यसपछि गृह मन्त्रालय थियो, अरूको चाहिँ अलिकति कम कुराकानी भइरहेको छ भने अब सबैभन्दा बढी एक्सनमा उत्रिने मन्त्रालय भनेको चाहिँ श्रम मन्त्रालय नै हुनेछ। किनभने श्रम सम्बन्धी एकदम धेरै कुराहरू जोडिएको छ क्या, श्रम शोषण नै म्याक्सिमम नै भइरहेको छ। अब बाटोघाटो बनेन, स्वास्थ्यमा चाहिँ डेभलप भएको छैन, त्यो फरक कुराहरू, त्यो यसले बन्दै जाने कुराहरू, तर ठ्याक्कै हुने कुराहरू चाहिँ यहाँ के छ भनेदेखि श्रम सम्बन्धी नै छ। त्यस कारणले श्रमको चाहिँ हिजोबाट एकदम एक्सनमा उत्रिसकेका छ र अब उहाँहरू चाहिँ यस्तो विकृतिहरू टोटल्ली चिर्दैछ श्रम मन्त्रालयद्वारा। र अहिले श्रमभन्दा पनि वैदेशिक रोजगारमा पनि यो विकृतिहरू अलिकति बेसी पनि आएको छ त्यहाँ होइन, त्यो कुराहरू पनि निकै हिजो भइसकेको छ। त्यस कारणले गर्दाखेरि अब यहाँ केसम्म चाहिँ एक मिनट है,
अजय दाइ, तपाईँलाई एउटा यहाँ एउटा जो हाम्रो एउटा साथीले म्यासेज गर्नुभएको छ, 60 जना एउटा मेन पावरबाट उठ्दैछ अरे, तपाईँको इन्भेस्टमा म्यासेज छोड्छु भने चाहिँ यो कमेन्ट पनि हेर्नु है। यिनीहरूलाई चाहिँ नि छोड्नु हुँदैन दाइ, यिनीहरूलाई छोड्नु हुँदैन दाइ।
एकदम एकदम ठगेको मेन पावर भयो त्यो सर, एकदम ठगेको मेन पावर।
तपाईँ अगाडि बढ्नु दाइ, हाम्रो पूर्ण सहमत छ तपाईँलाई।
धन्यवाद धन्यवाद। अब ठिक छ, पख्नुहोस् है, म हाम्रो माधुरीजीलाई एकचोटि माथि तान्छु म। ए साथीहरू, तपाईँहरू माथि फलो नगरिकन आउनु भएको रहेछ यार। तपाईँहरू यत्रो काम गरिराखेको छु, तपाईँहरूको लागि लडिराखेको छु, मरिराखेको छु, टिकटक लाइभमा आउनु पाएको छैन। म तपाईँहरूलाई चाहिँ यसो अपडेट दिउँ भनेर म तपाईँहरूको लाइभमा आइराखेको छु, तपाईँहरूलाई अपडेट दिइराख्नु भएको छ।
दिइराख्नुको लागि म आइरहेको छु भने तपाईँहरूले खै डबल ट्याप गरेको, लाइभ सेयर गरेको सबैसम्म पुर्याउनु पर्दैन? मलेसियामा होला, कतारमा होला, दुबईमा होला, खाडी मुलुकमा यति धेरै दाजुभाइहरू बसिरहनु भएको छ। कमसेकम यो लाइभ हेरेर उहाँले धेरै कुराहरू थाहा पाउनुहुन्छ र भोलि तपाईँहरूलाई उद्धार गर्नुपर्नेछ, के के गर्नुपर्नेछ। अब एकदमै एक्सनमा गइसकेका छ मन्त्रालयहरू। त्यस कारणले गर्दाखेरि पनि तपाईँहरूले व्यापक रूपमा लाइभ सेयर र डबल ट्याप चाहिँ एकदम मजाले गरेर ती पीडितहरूसम्म पनि यो लाइभ चाहिँ पुर्याइदिनुपर्छ है। सबैजना साथीहरूले चाहिँ लाइभलाई सेयर गर्नुहोस्। यो लाइभ भनेको सिधिमिधि तरिकाले आउने लाइभ होइन है। यहाँ चाहिँ एकदम म तपाईँहरूलाई चाहिँ अलिक बढी अहिले चाहिँ अपडेट दिउँ भनेर मात्रै एक यो लाइभमा आएको। सबैजनाले एकअर्कामा फलो पनि गर्नुहोस् होइन, तपाईँहरू साथी साथी पनि बन्नुहोस्, किनभने यो साथी साथी बन्यो भने अझै त्यसको लाइभमा चाहिँ ट्याप ट्याप गर्ने होइन, गेम खेल्ने होइन, चटक देखाउने होइन। तपाईँलाई थाहा छ हिजो साँच्चीकै हामीले यो सरकार बनाउनमा, यो साँच्चीकै आज बालेन शाहज्यू प्रधानमन्त्री हुनमा होइन र दुई तिहाई ल्याउनमा यो लाइभको एकदम धेरै ठुलो हात छ, लगायत अरू लाइभहरूको हात छ, यहाँ डासबोर्डमा हुने साथीहरूको त्यत्तिकै ठुलो हात छ। त्यस कारणले अब सरकार आइसकेको छ, जनताको सरकार आइसकेको छ भने अब हात खुम्च्याएर बस्ने चाहिँ अधिकार कसैलाई पनि छैन। त्यस कारणले म धुलो उडाएर हिँडेको कारण चाहिँ के हो भने कमसेकम अब साँच्चीकै मन्त्रालयको कामहरू के के होला त, अब श्रम मन्त्रालयको काम के हो? श्रम मन्त्रालयबाट बिहानदेखि हामीलाई श्रम सम्बन्धीबाट फोन आएको हुन्छ होइन, मतलब चाहिँ यहाँ बिरामी भयो, यहाँ यस्तो ठग्यो उस्तो ठग्यो, हामी पीडित भयौँ, हामी अल्पत्र पऱ्यौँ। बिहान भालेको डाकसँगै तपाईँहरूको कम्प्लेन चाहिँ एकदम म्याक्सिमम् हामीलाई आइराखेको भएको भएर हामीले पनि त्यो अनुसारको चाहिँ कुरा राखेर र अहिले प्रधानमन्त्रीज्यूलाई पनि सिधै उजुरी पुगिसकेका रहेछ कि पैसा यसरी चाहिँ मेन पावरले ठग्दैछ भनेर, जबकि तपाईँको फ्री भिसा फ्री टिकटमा एक खाने पनि 50,000 होला, 60,000 होला होइन, 2.5 लाख 75,000मा डिल भएको छ भनेपछि त्यो पैसा सहित सबै कुराको इन्फर्मेसन पाएर सबै कानुनी प्रक्रियालाई मन्त्रालयबाट पत्र लिएर गएको हो त्यहाँ है। र मन्त्रालयको तर्फबाट म अजय श्रेष्ठ, त्यसपछि मुख्य स्वकीय सचिव, मन्त्रीज्यूको मुख्य सचिव, मुख्य स्वकीय सचिव सरोज यादव अनि अजय श्रेष्ठ मन्त्रालयको तर्फबाट, सिबिआईको पिलर 8, त्यहाँबाट सुरक्षाकर्मी साथीहरू, प्रहरी सरहरू, त्यसपछि वैदेशिक रोजगारबाट यो टोटलीको मेकानिजम सट्ट गएर सर्लकै अन the spot उहाँहरूलाई चाहिँ छानबिन अनुगमन गरे हो र उहाँहरूले केही पनि त्यहाँ लुकाउनु भ्याउनु भएन। त्यहाँ चाहिँ जो मान्छे पैसा बोकेर आएको थियो, पैसा यहीँ पर्स यसैमा थियो, अनि उहाँहरू अलिकति डराउनु पनि भयो। त्यसपछि डराउनु पनि पर्दैन, केही पनि गर्नु पर्दैन। तपाईँहरूले केही गलत गरेको भयो भने अनुगमनको हिसाबले उहाँ सरहरूले हेर्नुहुन्छ, तपाईँको गलतलाई तुरुन्तै यहीँ निस्किन्छ, होइन रहेछ तपाईँहरू एकदमै केही पनि छैन, तपाईँहरू एकदमै नियमबद्ध रूपमा तपाईँहरूको कम्पनी चलेको छ भने अनुगमन हुन्छ, हामी छोडिदिन्छौँ, हिँड्छौँ होइन। त्यस कारणले गर्दाखेरि त्यहाँ अनुगमन गर्ने बेलामा उहाँहरू त पैसा बोकेर यसरी नै बसिराखेको थियो। अनि यो के हो त तपाईँको भन्दा उहाँहरूले क्युआरबाट पनि पैसा पेमेन्ट गराउनुहुन्न, उहाँहरूले ब्याङ्कबाट पनि कम्ती बाटो त। अनि यसरी चाहिँ नेपालीहरू एकदम म्याक्सिमम् ठगिरहेको भएको भएर अब मन्त्रालय चाहिँ साँच्चीकै एक्सन ओरिएन्टेड हुनुपर्छ। यस्तो कुरालाई चाहिँ तुरुन्तै एक्सन लिएन भने साँच्चीकै नयाँ सरकारको चाहिँ उहाँहरूले अनुभूति पाउनुहुन्न भनेर अहिले चाहिँ मन्त्रालय लगभग लगभग डिजिटल माध्यममा पनि जानु गइसकेका छ। त्यस कारणले अब कोही पनि ठगिँदैन, कोही पनि लुटिँदैन। यो एउटा चाहिँ स्याम्पल पिस मात्रै हो। भनेको अर्थ के हो भने यो हेरेर अरू मेन पावरहरूले सिकेर साँच्चीकै हामीले अब चाहिँ सुख छैन, किनभने यो सरकारले कसैलाई पनि छोड्दैन भन्ने कुरा उहाँहरूलाई थाहा छ भने उहाँहरू अब आफ्नो ट्र्याकमा नियम सम्बद्ध उहाँले गर्नुहुन्छ भने केही पनि फरक पर्दैन। होइन भने अब हिजोको जस्तो पाखुरा देखाएर गुन्डागर्दी लगाएर म यसलाई यसरी लिन्छु उसरी लिन्छु भन्ने दिन चाहिँ लगभग लगभग गइसकेका छ। त्यस कारणले गर्दाखेरि यही अपडेटको लागि तपाईँहरूलाई म यो टिकटक लाइभमा एकछिन आएको छु। माधुरीजीलाई एकदमै माथि आउनु भएको छ, धेरै धेरै धन्यवाद। तपाईँहरूले प्रश्न राख्नुहोस्, के के कुरामा, कसो कसो कुरामा, अझ हामी यहाँ पनि बसेर केही छलफल गर्छौँ। ल ठिक छ माधुरीजी, नमस्कार।
सबैजनालाई नमस्कार। एकदम वेल वेल, एकदम भेरी मच ह्याप्पी है। जे कुरा भनेर जे कुरामा अग्रसरता लिनु भनेर जुन जुन कुराको जानकारी प्लस तपाईँलाई अलिकति यो ठाउँमा तपाईँ एकदम सुट हुनुहुन्छ त, यो गो फर it भनेर भन्ने हिसाबले जुन हामी बिचमा कुरा भएको थियो, तपाईँले यसलाई कन्टिन्युटी दिनुभएको प्लस यति यति ह्याप्पी न्युजहरू दिइरहनु भएको छ, यति राम्रो कामहरू गरिरहनु भएको छ। तपाईँले भने जस्तो this is begin है, यो जस्ट स्याम्पल मात्रै हो, धेरै गर्न बाँकी छ।
र तपाईँले धेरै गर्न सक्नुहुन्छ, धेरै यो अझै धेरै छ तपाईँहरूलाई। अब इन्फर्मेसन तपाईँलाई भ्याइ नभ्याइ हुन्छ, तपाईँले सपोर्टरहरू धेरै राख्नुपर्ने हुन्छ हेर्नुहोस् होइन। तपाईँलाई यो कामको लागि सहयोग पनि त्यत्तिकै चाहिएको हुनसक्छ। अब इन्टरनेसनल्ली भएको मान्छेहरू कुन कुन कन्ट्रीमा को कसलाई कसरी समस्या पर्यो भनेर त्यही ठाउँको मान्छेहरूसँग पनि तपाईँले कोअर्डिनेट गर्नुपर्ने स्थितिहरू आउन सक्छ। अब यहाँ टिकटकमा हामी धेरैजना साथीहरू छौँ, विभिन्न ठाउँबाट बिलोङ्स गर्छौँ हामी होइन। त्यसले गर्दाखेरि सबै साथीहरूसँग पनि राम्रोसँगले कोअर्डिनेट गरेर यो कामलाई निरन्तरता दिनुहोस् प्लिज। एकदम राम्रो गर्नुभएको छ। आजको न्युज जुन तपाईँले राख्नु भएको छ त्योबाट आम भेरी मच इम्प्रेस भएको। र सरकारले केही गरेन भनेर औँला ठाडो पार्ने साथीभाइहरूलाई पनि यो एउटा ठुलो झटारो पनि हो। हेर्नुहोस्, तपाईँको चाहिँ एउटा रिपोर्ट परेको, एउटा समस्या पऱ्यो भनेर उजुरी आएको 24 घन्टाभित्रमा गएर यो रिजल्ट ल्याउने र यसरी चाहिँ तपाईँको चाहिँ पब्लिक समक्ष यसरी रिजल्ट देखाएर हामीहरूले यो गरिरहेको छौँ, यस्तो हुन दिँदैनौँ भनेर सार्वजनिक गर्नु तपाईँको मातहतमा रहेर तपाईँको चाहिँ मन्त्रालयबाटै मान्छेहरू गएर यो प्रकारको काम हुनु भनेको पब्लिकको लागि एकदमै राम्रो सुरुवात भइरहेको छ। Go for it. हामीहरूले गर्ने सहयोग, हामीहरूले दिने एडभाइस, हामीहरू एज अलवेज तपाईँसँग छँदैछौँ। यो यस्तो यो छोड्नु हुँदैन। तपाईँको 2,50,000 एउटा तपाईँको त्यो फ्री टिकट फ्री भिसा भनेर जाने मान्छेलाई त्यो 20-25 हजार रुपियाँको लोभमा तपाईँको सारा संसार त्यागेर जाने मान्छेलाई 2,50,000 रुपियाँ खाएर चाहिँ त्यसरी ठगी गरेर अनि हेर्नु पासपोर्ट मात्रै देख्दा पनि कति सय पासपोर्ट निकाल्नु भएको अरे भन्नु भन्नु?
437।
राम राम राम। अनि त्यो 437 जना मान्छेहरूबाट 2,50,000को हिसाबले लिएकै भए पनि पैसा कति उठेको होला नि त, त्यो पनि हिसाब गरौँ न।
त्यो चाहिँ वैदेशिक रोजगार विभागका सरहरू सबैले त्यो सिल गरेर लिएर जानु भएको छ। त्यसमध्येमा उहाँहरूले अध्ययन गर्नुहुन्छ र त्यो पासपोर्टको उहाँहरूले अब त्यहाँ सुरुदेखिबाट उहाँहरूले स्टार्टिङ उहाँहरूलाई थाहा छ नि त।